फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स स्केयरमा। यदि तपाईहरु लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। अनि आज म चाहिँ लिएर उपस्थित भइसकेको छु यहाँ केही वस्तुमा पाइने तत्त्वहरू हैन, कुन वस्तुमा के तत्त्व पाइन्छ। धेरैजना साथीहरूले कमेन्टमा लेख्नु भएको थियो हैन कि यस्तो यस्तो हैन चियामा कुन तत्त्व पाइन्छ, यसरी सोध्नु भएको थियो एक दुईवटा। त म सोचेँ कि किन न कि सबैको हैन जे जति छ सोध्नुपर्ने यहाँ खरदारको लागि सुबाको लागि त्यो के कति के मतलब के तत्त्व पाइन्छ त्यो सबै भिडियो एक ठाउँमा राख्यो भने हैन अरू साथीले पनि सजिलो हुन्छ भनेर यो उद्देश्यको साथ यो भिडियो लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिला यहाँ चिया छ हैन, चिया हेर्न सक्नुहुन्छ। चियामा चाहिँ कुन तत्त्व पाइन्छ त? टेनिन। चियामा चाहिँ टेनिन तत्त्व पाइन्छ। अनि सुर्ती, यहाँ सुर्तीमा कुन तत्त्व पाइन्छ त? निकोटिन, निकोटिन तत्त्व पाइन्छ। अनि कफी भनेको चाहिँ के हो त? यहाँ क्याफिन तत्त्व पाइन्छ। अनि कोको कोला भनेको थियोक्रोमिन तत्त्व पाइन्छ। अब तपाईहरु यसमा हेर्न सक्नुहुन्छ कि धेरै साथीहरू यो चिया हैन, चियामा कुन तत्त्व पाइन्छ, सुर्तीमा कुन तत्त्व पाइन्छ, कफीमा कुन तत्त्व पाइन्छ र कोको कोलामा कुन तत्त्व, यो चारवटामा धेरै कन्फ्युज हुने गर्छ हैन। म स्वयं कन्फ्युज पहिला भइरहेको थियो, तर यो टेक्निक अपनाउँदाखेरि कहिले पनि अब कन्फ्युज हुँदैन इक्जामहरूमा। जस्तै कि चिया हैन, चियाको याद गर्नु होला, चिटे, चिट गर्दैन इक्जाममा कोही चिट गर्छ हैन, त चिट याद गर्नु होला, चिया टेनिन। अनि सुर्ती भनेको सुनिन, भोजपुरीमा भन्छ सुनिन, कसैले भन्छ नि आफ्नो वाइफले हैन हस्बेन्डलाई भन्छ सुनिन, यसरी भन्छ हो। त सुर्तीको के हुन्छ त? निकोटिन। त्यस्तै यहाँ कफी छ, कफी कबाट कफी, कबाट क्याफिन, यानि कि कक, कक याद गर्नु होला, अथवा कबाट कफी अनि कबाट क्याफिन। त्यसपछि कोका कोला, कोका कोला कथी, भोजपुरीमा भन्छ केही कुरा भन्नुहुन्छ कसैले नि त भोजपुरीमा भन्छ कथी कह अरे, यसरी भन्छ कथी, यानि कि कोको कोला र थियोक्रोमिन, यसरी सम्झिनु होला। त्यस्तै यहाँ छ सूर्यमुखी फुल, सूर्यमुखी फुलमा कुन तत्व पाइन्छ त? अक्सिजन, अक्सिजन पाइन्छ सूर्यमुखीमा। त्यस्तै खुर्सानी, खुर्सानीमा के पाइन्छ त? क्याप्टनाइसिन, क्याप्टनाइसिन, सुक, सुक याद गर्नु होला, सुक, सुक, क्याप्टिनाइसिन। अनि हरियो पातमा के त? क्लोरोफिल, क्लोरोफिल हक हैन, मलाई हक चाहियो हैन, यसरी हक क्लोरोफिल हक, हरियो पातको हक याद गर्नु होला, क्लोरोफिल। त्यस्तै यहाँ दुध हैन, दुध, दुध अनि केजिन हैन, दुध। अब यसलाई सम्झनको लागि दुक्के याद गर्नु होला, दुक्के, दुक्के हैन। त्यस्तै यहाँ रक्सी, रक्सीको अल्कोहल हैन, अल्कोहल प्लस के हुन्छ त? इथानोल, अल्कोहल र इथानोल चाहिँ तत्व पाइन्छ रक्सीमा। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ के छ त? सिस्नोको पात, सिस्नोको पातमा के पाइन्छ त? फर्मिक एसिड पाइन्छ। त्यस्तै यहाँ मौरीले टोक्दा कुन तत्व हैन चाहिँ यो मिक्स गर्छ त? एसिटिक एसिड तत्व हुन्छ मौरीले टोक्दा। अनि काँक्रोको फेद, कुकुरको बिटासिन, कुकुरको बिटासिन। अनि जुनकिरीको पुच्छरमा कुन तत्व पाइन्छ त? लुसिफेरिन, लुसिफेरिन हैन। त्यस्तै यहाँ चिलाउने बोक्रा, अब चिलाउने बोक्रामा चाहिँ कुन तत्व पाइन्छ त? स्याली एसिड, स्याली एसिड पनि भन्छ यसलाई हैन। तब तपाईहरुलाई हैन यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्टमा अवश्य नै लेख्नु होला। अनि यसपछि तपाईहरुलाई के को भिडियो चाहियो हैन, सूत्रसहित अरू पनि भिडियो तपाईहरु हेर्नु होला गएर प्रोफाइलमा, एकदम सूत्र पुरै सूत्रसहित नै हालिदिएछु हैन। त्यो भिडियोहरू कस्तो लाग्यो अनि यो भिडियो कस्तो लाग्यो एकचोटि तपाईहरु कमेन्टमा लेख्नु होला हैन। अनि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु के गर्नु होला भने सब्स्क्राइब गर्नु होला अनि बेल आइकनको अवश्य नै थिच्नु होला ताकि न्यू भिडियो सबभन्दा पहिला तपाई कहाँ पुगोस्। अनि मलाई पूर्ण आशा छ यो भिडियो तपाईहरुलाई एकदम राम्रो लाग्यो होला हैन। यो चाहिँ सुबह खरदारमा पटक पटक सोधिरहने क्वेसन रहेको छ, यसबाट सोधिरहन्छ हैन। त्यही भएर एक ठाउँमा तत्त्व सम्बन्धी जे पनि छ त्यो सबै एक ठाउँमा समेटिदिएछु हैन। अनि तपाईहरु लास्टसम्म भिडियो हेर्नुभयो त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।